यो माथिबाटको भ्यू। एकमोटो आइकन।
Restroom there, we're gonna be upstairs, but they're waiting for
जाउँ जाउँ होइन, गर्मी भएर। ए लु जाउँ, म त टाइम पनि हेरेको छुइनँ। खोइ त अहिले त खाइसकेको छैन त। धन्न जीवन विकासले ल्याउँछ र नत्र त आउनुभएको थियो त। हो त। धन्न धन्न अरे। मेरो त यहाँ।
स्वागत गर्न चाहन्छु। स्वागतम। जीवन विकास लघुवित्त वित्तीय संस्थाले विभिन्न कार्यक्रमहरू गरिरहेको छ, हामीलाई थाहा छ होइन। खास गरिकन तीन किसिमको सेवा दिन्छ जीवन विकास लघुवित्तले। वित्तीय सेवा दिन्छ, जुन ऋण बचतको हामी कारोबार गर्छौँ, बिमाको कारोबार।
मिलेर बस्छौँ, सबैलाई सहयोग गर्छौँ, घर आँगन सधैँ सफा राख्छौँ, बालबच्चालाई स्कुल पठाउँछौँ, क्षमता अनुसार कर्जा लिन्छौँ, किस्ता समयमा बुझाउँछौँ।
सबके नमस्कार। हमर नाम पंछी देवी सरदार, कटहरी 5, जीवन विकास से हमें 7000।
विभिन्न विधामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको पुरस्कार प्राप्त भएको छ।
सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँ ध्यानपूर्वक भिडियो हेरिदिनु भएकोमा। अब यो भिडियो हेरे पछाडि हुन त अब जीवन विकासमा लामो समय
त्यहाँ बनिसकेको छ त्यो कुरा, तर पनि त्यो लिएपछि त्यो सुरु गरिहाल्छु। अहिले न्युरोको चाहिँ भर्खर सुरु भएको छ, अनि आँखाको चाहिँ डक्टर त छ नि, सबै चाहिँ अब यो 2-4 महिनाभित्र त्यो पनि सुरु हुन्छ। यो सबै कुराहरू चाहिँ हुन्छ। खालि अहिले चाहिँ हामीले बिमासँग चाहिँ जोडा छैन, बिमासँग पनि जोड्दैछौँ। सामाजिक सुरक्षा भयो, जीवन बिमा भयो, त्यस्ता कुराहरू चाहिँ जोडेको। यसले चाहिँ यो छैन भन्ने चाहिँ होइन कि त्यहाँ गइसकेपछि हामी कुनै पनि हस्पिटल गयो भने त्यहाँ गइसकेपछि त्यहाँ नहुने हो भने त अर्को ठाउँ जानै पर्छ नि। तर के छ भन्दा चाहिँ यहाँ यो छैन भन्ने कुरा चाहिँ अहिले चाहिँ भन्न मिल्दैन, किनभने सबै फ्याकल्टी चाहिँ हामीले सुरु गरिसकेका छौँ। र सिटी स्क्यान र एमआरआई भन्छ, सबभन्दा ठुलो मेसिन, महँगो चाहिँ होइन, त्यो चाहिँ बाटोमा छ, अन the way छ, त्यो आउँदैछ। त्यो पनि 2-3 महिनाभित्र चाहिँ त्यो पनि आइसकेपछि त मलाई लाग्छ कि त्यहाँ गइसकेपछि अन्त जानु पर्दैन। अहिले चाहिँ यस्तो एमआरआई गर्नु पर्यो, सिटी स्क्यान गर्नु पर्यो भने त्यहाँबाट चाहिँ अर्को अर्को ठाउँ पठाउनु पर्ने अवस्था छ। केही कुराहरू चाहिँ अहिले बाँकी छ, नभए चाहिँ त्यहाँ गएर चाहिँ हामीले भर्ना गरेर चाहिँ अपरेसन गर्नु पऱ्यो, के गर्नु पऱ्यो भने त्यहाँ गएर जान सकिन्छ। र त्यहाँ हामीले सकभर चाहिँ तपाईँहरूको सजिलोको लागि चाहिँ त्यो हाताभित्रै चाहिँ एउटा त्यहाँ क्याम्पमा जीवन विकास लघु वित्तकै अफिस बनाइदिएको छ। तपाईँले आफ्नो पैसा झिक्न पनि सक्नुहुन्छ। अब रातारात जानु पऱ्यो होइन, अनुशासन गर्दा प्रतिष्ठासँग पाइन्छ नि त, त्यसको अनुशासन ठिक छ, त्यहीँ गएर कागज गरेर पनि लिन पाइयो, किनभने बिरामी गइसकेपछि फ्यामिली नै जान्छ नि त, त्यो पनि गर्न पाइयो। र बाँकीमा केही अप्ठ्यारो छ भने त्यहाँ चाहिँ कर्मचारी छ, उसले चाहिँ सपोर्ट पनि गर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ म।
लघुवित्त जीवन विकासबाट खाना खान सुरु गर्यो। जीवन विकास डिजिटल के अरे
साक्षरता कार्यक्रम,
डिजिटल साक्षरता कार्यक्रम एकम होटलमा छौँ हामी आज। Welcome to my YouTube channel गाइजहरू। आज चाहिँ हामी फिक्कलको आइकन होटलमा अवस्थित छौँ। हामीलाई चाहिँ आज लघुवित्त जीवन विकासबाट डिजिटल ब्याङ्किङ कारोबार कसरी गर्ने भनेर त्यसको बारेमा तालिम लिनको लागि हामी आएका छौँ। आइकन होटल चाहिँ फिक्कलबाट अलि यता ओर रहेको छ। म त फेरि
यहाँहरूलाई मैले अनुरोध गरेँ, कुनै पनि यो खालि डिजिटल सेवासँग सम्बन्धित मात्रै होइन, योभन्दा बाहेकका पनि कुनै पनि त्यस्ता खालका जिज्ञासा अथवा गुनासो प्रस्तावहरू छ भने राख्न सक्नुहुन्छ। समयलाई मध्यनजर गर्दै ढिलो नगरी फटाफट सुरु चाहिँ गरौँ, जसले पनि छुट्टाबाट सुरु गरे पनि भयो।
मेरो चाहिँ त्यो यस्तो सर, मेरो नाम सन्तोष राई, म सल्लेबाट आएको। मलाई यही पैसा भएर पनि उसलाई हाल्न सकिनँ, अनि एटिएमको घर टाढो, बेलुका त्यहाँ जानु, फोन गरेर फोन उठाइदिएन।
20,000भन्दा बढी चाहिँ लिमिट हुनु पऱ्यो।
हजुर, 20,000भन्दा अलिक धेरै भए चाहिँ उसलाई उयो हुन्थ्यो, सहज रूपले हाल्नु।
लिमिट त कमसेकम 1 लाखसम्म त हुनुपर्ने क्या। 1 लाखसम्म लिमिट भयो भने सबैलाई
राम्रो कुरा। यो बाहेक अब नदोहोरिने गरी गरौँ, फेरि एउटा कुरा आइसके पछाडि टिपिसकेका छौँ हामीले। अरू केही? डोमा तामाङ।
श्री अन्चुबाट
उहाँहरू दुवैजनालाई पुरस्कार सामग्री प्रदान गरिदिनका लागि म संस्थाका प्रमुख कार्यकारी अधिकृतज्यूलाई अनुरोध गर्छु।
सिर्जना राई र
हजुरहरू यता आउनुहोस्, खोलेर झोला खोलेर पछि लाने बेलामा फोटो खिचौँ।
के दिनु यसरी पुरस्कार पाउनु पर्यो।
बधाई छ दुवैजना दाइ दिदीहरूलाई।
अब
अब यहाँहरूले पनि अर्को नेक्स्ट प्रोग्राम हुँदाखेरि यसरी यहाँहरू पनि चाहिँ पुरस्कृत हुने, सम्मानित हुने अवसर पाउनुहोस् भन्ने सबैजनालाई धेरै धेरै शुभकामना छ।
तबला
डिजिटल साक्षरता।
मैले यो धेरै ट्रान्सप्यारेन्सीको इन्ट्रेस्ट रिलिज लाग्छ त्यहाँ चाहिँ थाहा छ, तर हेर्न पाइएन है, त्यो स्टेटमेन्टमा राखौँला। एकदम राम्रो सुझाव, त्यसको लागि धन्यवाद। अर्को चाहिँ यो ट्रान्सफर लिमिटको कुरा जुन गर्नुभयो, हामी एकदम भाग्य।
सब उहाँले टेक्निकल कुरा भयो भने चाहिँ उहाँले हेर्नुहुन्छ, त्यसले उहाँले कुरा गर्नुभयो। बाँकी दुईवटा जिज्ञासामा चाहिँ एउटा पेन्सन बचतको कुरा गर्नुभएको छ, त्यसमा पनि एकदमै अब सुरु सुरुका मेम्बरहरू भाग्यमानी, किनभने चाहिँ जसले जसले गर्यो त्यसले चाहिँ राम्रै पैसा चाहिँ अहिले चाहिँ पाइराख्नु भएको छ है। 200 200 जम्मा गर्नेहरू पाक्षिक मिटिङ छ भने 1 लाख रुपियाँ पाइराख्नु भएको छ होइन। 2000सम्मको लिमिट हामी राखेका छौँ, बढीमा 2000 होइन, यता मासिकमा 4000, 4000 जो जो महिनामा गर्नुभएको छ त्यसलाई चाहिँ 20 लाख रुपियाँ चाहिँ पाउने बेला हुन्छ। त्यो गर्नुभएको छ।
हामीले त के धेर गरिएन।
यो अवसर भनेको चाहिँ हामी चाहिँ बचतमा त सबैमा ब्याज दिएको हुन्छ, तर यसमा चाहिँ अलिक 15 वर्षको कुरा गर्दाखेरि चाहिँ जो जीवन विकासमा बसिरहेको छ त्यसलाई अलिकति बढी चाहिँ ब्याज दिउँ न भन्ने हिसाबले हामी चाहिँ निर्णय गरेका छौँ।
+1।
त्यसमा निकै राम्रो रिटर्न हुन्छ नि प्रति।
Thanks for watching my video.